मिडियाको त्यो दमवाला आवाज खै त? यस। एनिवेज, नमस्कार, a very good morning. साउने सङ्क्रान्ति हो आज, बर्खायाम। यहाँहरू समय मिलाएर यसरी बिहानको समयमा यो हलभरि मिडियाकर्मीहरू उपस्थित हुनुभएको छ, आमन्त्रित पाहुनाहरू उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागतम। कार्यक्रमको सञ्चालनको जिम्मा मेरो भागमा परेको छ। मेरो नाम सबिना कार्की। मैले अघि सुरुमै पनि भने, अनौपचारिक रूपमा यही भनेकी थिएँ कि मिडियाका धेरै अनुहारहरू म देखिरहेकी छु। मिडिया भन्ने बित्तिकै सञ्चारकर्मी भएर पनि होला आफ्नो परिवारै यो हलभित्र समेटियो जस्तो लाग्छ। तपाईँहरू सबै देख्दाखेरि त यस्तो न्यानो लागिरहेछ मनबाट, यो एसीले पनि खासै चिसो भएको छैन। एनिवेज, म देखिरहेकी छु हाम्रो विशेष अतिथिको रूपमा मेगा ब्याङ्ककी सिइओ अनुपमाजी हुनुहुन्छ, यहाँलाई स्वागतम। त्यस्तै गरेर मेगा ब्याङ्कबाटै हामीसँग हुनुहुन्छ चेयरम्यान भोज बहादुरजी, यहाँलाई पनि स्वागत म गर्न चाहन्छु। त्यस्तै हामीसँग हुनुहुन्छ चलचित्र पत्रकार महासङ्घका अध्यक्ष सन्दीप सापकोटाज्यू। चलचित्र पत्रकार सङ्घ, मैले के भने उत्सवजी? महा भन्ने शब्द आइहाल्यो किनकि आज हामी महाभयङ्कर रूपमै गीत रिलिज गर्नेवाला छौँ। हजुर, त्यसपछि चलचित्र समीक्षक समन्वयका समाजका के ह्यान्डराइटिङ समाजका महासचिव पनि हामीसँग हुनुहुन्छ सामिप्य राज तिमल्सिनाजी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अब
कसरी बिहा गरेर सिकाउनु त।
एउटा लाइनबाट म कार्यक्रम सुरु गर्न चाहन्छु। चलचित्रका एक्जिक्युटिभ प्रड्युसर नरबहादुर कार्की सर, उहाँले एउटा लाइन लेख्नु भएको छ, खुसी हुनु छ भने जिन्दगीमा अरूको भर नपर, खुसी हुनु छ जिन्दगीमा भने अरूको भर नपर, आफू जस्तो कोही नभेटिए आफैलाई प्रेम गर। भन्न खोजेको, there is a hero inside you, there is a hero inside you. हामी सबैभित्र एउटा नायक हुन्छ। विशेष गरेर म पछिल्लो पङ्क्तिमा देखिरहेकी छु, नायक नायिकाहरू त हुनुहुन्छ। हल्ला अलिकता कम गर्दाखेरि कसो होला? हामी सबैजना अनुशासित मिडियाकर्मीहरू, हामी अत्यन्तै डिसिप्लिन्ड। यो हलमा हल्ला यतिखेर नगरिदिँदा राम्रै होला। अनि एकैछिन आउनुहोस्, कल्पना गरौँ नेपालको, एउटा यस्तो नेपालको हामी कल्पना गरौँ, विशेष गरेर छोरी मान्छेहरूको लागि एउटा स्वर्णिम नेपालको कल्पना गर्नको लागि म आग्रह गर्न चाहन्छु। स्वर्णिम नेपालको कल्पना गर्दा गर्दै केही तथ्याङ्कहरू मेरो दिमागमा आए। 100मा 40% भन्दा पनि बढी 18 वर्षभन्दा कम उमेरका किशोरीहरूको बाल विवाह बाध्यात्मक रूपमा गराइन्छ। 100मा 10% भन्दा पनि कम मात्रै महिलाहरू साँच्चीकै रूपमा इन्डिपेन्डेन्ट रहेका छन्। महिला हिंसा भन्नुहोस्, दाइजो प्रथा भन्नुहोस्, मानव बेचबिखन, विशेष गरी चेलीबेटी बेचबिखन भन्नुहोस्, त्यो कल्पना गरिरहँदाखेरि, त्यो स्वर्णिम नेपालको सम्झना गरिरहँदाखेरि त्यो तथ्याङ्कले बारम्बार घोचिरहन्छ। र त्यो तथ्याङ्कलाई चिर्नको लागि साँच्चीकै छोरी मान्छेको लागि नेपाल स्वर्णिम बनाउन पर्छ भन्नको लागि एउटा महाअभियान लिएर आइएको छ, जसको नाम छोरीका लागि स्वर्णिम महाअभियान, छोरीका लागि स्वर्णिम महाअभियान। र त्यही महाअभियानको एउटा पाटोको रूपमा आएको हो चलचित्र मालिका। गएको हप्ता एउटा समाचार मिडियाहरूमा खुबै आयो, सायद तपाईँले पनि त्यो कभर गर्नुभयो होला। मुगुका किशोरीहरू स्पेन पुगेछन्। मुगु हाम्रो दिमागमा आउँछ, एउटा विकट ठाउँ। कस्तो राम्रो समाचार कभर गरिएको थियो, मलाई मन परेका केही लाइनहरू सेयर गर्न चाहन्छु। कति कति होइन, लगभग सबैजना किशोरीहरू ट्याक्सी पहिलोपल्ट चढेका, काठमाडौँ पहिलोपल्ट आएका, जहाज चढे, स्पेन जस्तो समृद्ध मुलुकमा पुगे। कतिले के भनेका छन्, समुद्रको पानी त नुनिलो हुँदो रहेछ, हाम्रै राराको पानी मिठो रे। कतिलाई कस्तो लाग्यो रे, तीमध्ये एकजना दलित नानी पनि रहेछन्, उनले भनिन् उनको एउटा तितो अनुभव, मन्दिर जाँदाखेरि यति नराम्ररी उनलाई होच्याइयो, तर जब स्पेन पुगिन् सफा मान्छेहरू र छुने बित्तिकै सोरी सोरी भनेर उनले भनिन् कस्तो मिठो बोलेको, कति नम्रो बोलेको, उनलाई त्यो बोलेको कति धेरै मन पर्यो।
हुन त ट्रेनिङ पुगेको थिएन, नराम्रोसँग गोल खाए, तर नानीहरूले के भनेका छन्, अब अर्को पटक आउँदा त यिनीहरूलाई जाने हो, यसरी आउने हो, यिनीहरूलाई हराउने हो भन्ने खालको कुरो आएको छ। So out of the blue मैले यो टपिक यहाँ किन निकालेको भन्दाखेरि चलचित्र र पत्रकारिताको सम्बन्ध हेर्नुहोस्। मुगुका ती किशोरीहरू जब स्पेन पुगे, फर्केर आउँदाखेरि कति इम्पावर्ड भएर आएका छन्, तपाईँले कल्पना गर्न सक्नुहुन्छ। उनीहरू फर्किँदाखेरि जुन देखेर आएका छन्, जे सिकेर आएका छन्, एकजनाको जीवन कति परिवर्तन भएको छ। त्यहाँ पत्रकारिताको अत्यन्तै ठुलो हात छ। त्यहाँ एउटा चलचित्रको कारणले गर्दा नै ती किशोरीहरू त्यति इम्पावर्ड भएका हुन्। देशमा नै सशक्त रूपमा त्यो एउटा पाठ बनेर आएको छ। सो भन्न खोजेको, मिडियाका क्रिमेस्ट पिपल म देख्दैछु, तपाईँहरू हरेकको फेसमा हेर्दैछु, तपाईँहरू यति सशक्त हुनुहुन्छ, यति पावरफुल हुनुहुन्छ नि, तपाईँले कुनै पनि मुद्दालाई जसरी लग्नुहुन्छ, जे न्युज बनाउनुहुन्छ, ठ्याक्कै देशका जनताले त्यो मुद्दालाई त्यही रूपमा नै एउटा आकार लिएर अघि बढाउने हो। सो हाम्रो विनम्र आग्रह, जुन चलचित्र मालिकाको हामी कुरा गर्दैछौँ, जुन आज गीत रिलिज गर्नेछौँ, हामी चाहन्छौँ राम्रोसँग त्यो गीत हेरिदिनुहोस्। देशलाई जोड्ने गीत हामीले बनाएका छौँ। मिठो आवाज छ, मिठो सङ्गीत छ, लिरिक्स सशक्त छ, नायिकाको नृत्य छ, तर विथ अ ट्विस्ट आएको छ। यस्ता धेरै रिलिजमा तपाईँ जानुभएको छ, चलचित्रको कुरा गर्नुभएको छ, तर आजको चलचित्र र विशेषतः गीतको कुरा गर्दाखेरि अरूभन्दा भिन्न छ। हामी जिम्मेवार मिडिया कर्मीहरूको लागि पनि आजको जुन यो कार्यक्रम महत्त्वपूर्ण छ। नर्मली म आफै पनि सञ्चारकर्मी, म यसरी होस्ट गर्दाखेरि चलचित्रका कार्यक्रमहरूमा तपाईँले मलाई कमै देख्नुहुन्छ, तर यो मिसनसँग यस कारण जोडिन आएको हो कि म पनि त जिम्मेवार मिडियाकर्मी हुँ। मैले बोल्दाखेरि वा भनौँ म संलग्न हुँदाखेरि मैले भनिनँ संसार बदल्न हामी लाखौँको लागि किन चेन्ज गर्नु पर्यो। तपाईँले लेख्नुभएको एउटा न्युजले एकजना छोरी मान्छेको जीवन बचोस् त, एउटा बाल विवाह रोकियोस् त, एउटा घरबाट चेली बेचिन त्यो क्रम रोकियोस् त, तपाईँले ठुलो पुण्य त कमाउनु हुने नै छ, उसको जीवनमा पर्ने प्रभाव त नगण्य नै छ।
हेलो। म तिमीलाई नम्बर दिन्छु, भनिदेऊ न तिमीलाई फोन गरेर।
र अब एउटा कुरा भनौँ, रेखाजीलाई मैले सोधेँ कि रेखाजी, गीतमा नृत्य छ, रोमान्स छ कि छैन, मायालु छ कि छैन भन्दा उहाँले के भन्नुभयो भने रोमान्स छ भरपुर, तर रोमाञ्चकता देशप्रतिको मायाको रोमाञ्चकता छ।
फोन गरेर भनिदेऊ न, म नम्बर पठाइदिन्छु। अँ।
विशेषतः मायालु त छ, तर देश नै मायालु भएको छ। सो हामीले आजकल न्युजहरू कभर गर्दाखेरि देखिरहेका हुन्छौँ रोमान्स, गीत वरिपरि नाच्ने, फलानुको ड्रेसदेखि लिएर फलानुको यस्तो सिनदेखि लिएर त्यो कभर गर्न त डेफिनेटली पनि आवश्यक छ, हाम्रो क्षेत्र नै त्यही हो। तर साथसाथमा एउटा यस्तो गीत जहाँ देश नै मायालु बनेको छ, जहाँ देशप्रतिको मायाको त्यो रोमाञ्चकता छ। इमेजिन गर्नुहोस् my dear मिडियाको फ्रेन्ड्स, हामीले यसलाई कति जिम्मेवार ढङ्गबाट अघि बढाउनु पर्यो। र मैले धेरै बोले जस्तो छ, म अघि बोलाउन चाहन्छु सरलाई। सरको अलिकता कुरा गरौँ है। उहाँ विश्वकै प्रभावशाली कोच हुनुहुन्छ। वर्ल्ड कोचिङ कङ्ग्रेसले उहाँलाई विश्वका टप 50 कोचहरूमध्ये लाइफ कोच मानेको छ। 72 जिल्लामा 3 लाखभन्दा बढी व्यक्तिहरूलाई जीवन कसरी जिउने भनेर प्रशिक्षण दिइसक्नु भएको छ। जिन्दगीमा स्वतन्त्रता, शक्ति र उमङ्ग थप्ने अभियानका अभियन्ता हुनुहुन्छ। र उहाँ जस्तो व्यक्तित्व, उहाँको जुन ज्ञान छ, सिप छ, कौशल छ, त्यो चाहिँ नेपाली चलचित्रमा पदार्पण गर्नु भनेको अत्यन्तै सुखद आगमनको रूपमा लिन मिल्छ भनेर भन्दा सायद फरक नपर्ला। So let's welcome sir Nar Bahadur Karki. सरले हामीलाई अब एकदम मोटिभेट गर्नुहुनेछ।
छ होइन, त्यसमा कोरियोग्राफर पनि एकदम राम्रो छ र त्यसको ब्याकग्राउन्ड जुन उहाँले अघि तरबारको राजाको कुरा गरिरहनु भएको छ, त्यो हिसाबले नै गीतलाई एउटा मतलब हुन्छ नि राम्रो देखिएको छ। All the best Rekha.
हस्।
मैले आज यति मौका लिनै पर्छ यहाँ अगाडि उभिँदा कि कहिलेकाहीँ हामी इन्डियामा देख्छौँ आमिर खानको बारेमा जब चर्चा हुन्छ उसलाई नायक भनेर मान्छेले बिर्सिन्छन् र उसलाई एउटा नयाँ विचारको अगुवा भनेर व्याख्या गरिन्छ, किनकि उसले उठाएका मुद्दाहरू र उसको सिनेमाले इन्डियामा जुन प्याराडाइम सिफ्ट गर्न खोजिराखेको छ, उसले सामाजिक र त्यहाँका यथार्थताहरूको चाहिँ असलियतहरूलाई परिवर्तन गर्न खोजिराखेको छ। सायद मालिका, म निवेदन गर्न चाहन्छु, सायद मालिका त्यस्तो एउटा फिल्म हो जहाँबाट एउटा डाइरेक्टरको नाताले, एउटा एक्ट्रेसको नाताले, एउटा प्रसिद्ध यो देशको होनहार कलाकार र गएका एक डेढ दशक जति यो देशको कलालाई बहुत धेरै चिजहरू दिएको एउटा अभियन्ताको नाताले मेरो विचारमा रेखाजीको बारेमा हामीले लेख्ने बेलामा अब केही चिज फरक हिसाबले सोच्नुपर्छ जस्तो मलाई लागेर मैले यति निवेदन गरेँ। अब म धेरै लामो केही भन्दिनँ, किन भन्दा म तपाईँहरू मेरो कुरा सुन्न आउनु भएको होइन, तपाईँ गीत हेर्न आउनु भएको, गीत हेर्नुहुन्छ, तपाईँहरू आफ्नो इम्प्रेसन बनाउनु होला। तर म एउटा सानो मात्रै कविताको सानो एउटा हरफ मात्रै यहाँलाई सुनाउन चाहन्छु, जो मैले 1970मा पाकिस्तानमा गोली हानिएकी एकजना अफगानिस्तानी किशोरीले लेखेको थियो र योभन्दा 30 वर्ष पहिला मिना भन्ने त्यो नानीले लेखेको एउटा कविताको एउटा सानो पङ्क्ति मात्रै सुनाउँछु। मेरो विवाह भयो, बिरामी भएपछि मलाई फर्काएर आमा बुवा कहाँ पठाइदिए। त्यही घरमा 7 दिनसम्म थन्किएँ, सबैले मेरो भाग्य भने। उपचार गर्न बाहिर आमा बुवाले पनि लिन सकेनन्, कसैले पनि आएर भनेनन् कि यो मेरो रोग थियो, बरु सबैले आएर भने यो मेरो भाग्य थियो। मर्नुभन्दा केही समय पहिला बुवा र आमाले आँखाभरि आँसु बनाएर घिसारेर मलाई अस्पतालमा लगे। मलाई अस्पतालमा उपचार गर्न मानिएन। म फर्केर घर आएँ र म मरेँ। थाहा छ तपाईँहरूलाई, त्यो दिन म नमरेको भए भोलिपल्ट मेरो 16औं दिनको जन्मदिवस थियो, 16औं वर्षको जन्मदिवस थियो। त्यो 16औं वर्षको जन्मदिवस मैले मनाउन पाइनँ। किन थाहा छ? किनकि म छोरी थिएँ। यो रियालिटीले मलाई यति धेरै छोयो। म अफगानिस्तानमा काम गर्थेँ, त्यहाँका म गाउँहरूमा जान्थेँ जहाँ तालिबान लगायत धेरै ग्रुपहरूको तपाईँ चाहिँ अहिले पनि ठुलो तपाईँ चाहिँ द्वन्द्वको अवस्था छ। त्यहाँ जाने बेलामा मैले गाउँमा गएर हजारौँ मान्छेका जीवनका कथाहरू सुनेँ। सुन्दै जाँदा मैले एकजना यस्तै हलमा बसिरहेको एकजना दिदीलाई तपाईँ किन खुसी हुनुहुन्न भनेर सोधेँ। अनि उहाँले मसँग माइक माग्नुभयो, मैले माइक दिएँ। अनि उहाँले भन्नुभयो म 25 वर्ष भयो हाँसेको छैन भन्नुभयो। र मैले भने किन? अनि उहाँले भन्नुभयो थाहा छ 25 वर्ष पहिला के भयो? हामी खाना खान बसिराखेका थियौँ, राति कसैले ढोका ढकढकायो, म गएर खोलेँ, तेरो श्रीमान खै भने। मैले श्रीमानलाई भित्रकोबाट बाहिर पठाएँ, उनीहरूले बाहिर लिएर गए, चोकमा मेरो श्रीमानलाई गोली हानेर मारे। म जोडले रोएँ भनेर उनीहरूले भने यसको परिवारै सक्दिनुपर्छ भनेर भने। मलाई डर लाग्यो, 5जना सन्तान थिए, भित्र गएर अँगालो हालेर छोराछोरीलाई लिएर एउटा गुफामा राखेँ। त्यो गुफामा छोराछोरी लुकाएर फेरि मरेको श्रीमानको छातीमा आएर म रुन चाहन्थेँ र म फर्केर आएँ। गुफामा 5जना सन्तानहरू लुकाएर म मेरो मरिसकेको श्रीमानको छातीमा आएर रुन चाहन्थेँ, म फर्केर आएर रुन थालेँ। एकछिनपछि फेरि छोराछोरीको माया लागेर फर्केर गएँ। गुफासम्म पुग्न 10 मिटर जति बाँकी थियो, अचानक पुरै गुफा भत्केर मेरो 5जना सन्तानहरू भित्रै पुरिए। एकै दिन आधा घन्टाको बिचमा मेरो 5जना सन्तान र मेरो श्रीमान कोही पनि थिएन। यो घटना घटेको 25 वर्ष भयो, म एक दिन पनि हाँसेको छैन। म तपाईँलाई यो किन भनिराखेको छु भन्दा चेहराहरूको पछाडि कथाहरू छन् र ती कथाहरूको पछाडि हाम्रो सारा दुनियाँ जोडिएको छ। अहिले हामीले मालिका फिल्मलाई एउटा फिक्सन या एउटा मान्छेको मस्तिष्कभित्रबाट पैदा भएको एउटा रोमाञ्चकारी कथा होइन। यो कथा नेपाली वास्तविक जमिनमा हरेक दिन चलिरहेको कथालाई हामीले खालि संयोजन गऱ्यौँ र एउटा ट्यालेन्टेड एक्ट्रेस हुनुको नाताले एउटा भेरी आर्टिस्टिक माइन्ड र भेरी आर्टिस्टिक ब्रेन हुनुको नाताले रेखाजीले यसलाई आर्टिस्टिक दिनुभयो र यो मुभीको रूपमा आएको छ। Thank you so much, धेरै धेरै धन्यवाद। र अन्तमा दुईवटा मात्र कुरा भन्न चाहन्छु। There is a hero inside you. यो मैले मुभीको लागि पनि भन्दै छैन, यो मेरो आफ्नो प्रवचनको लागि पनि भन्दै छैन। Right here, right now, wherever, whoever you are, there is a hero inside you. तपाईँको र मेरो आमाले हामीलाई एउटा नायकको रूपमा जन्माउनु भएको थियो। जुन दिन हामी पहिलो जन्मेका थियौँ, त्यो जन्मिने बित्तिकै आमाले हाम्रो चेहरा हेरेर सबैभन्दा पहिला दुनियाँमा कुनै पहिचान नबन्दै, हाम्रो पेसा र व्यवसाय केही नहुँदै हाम्रो आमाले अनडाउटेडली हामीलाई भन्नुभयो, you are my hero. हाम्रो आमाले हामीलाई जनसङ्ख्या बढाउनको लागि जन्माउनु भएको होइन भन्ने मलाई लाग्छ।
हाम्रो आमाले चाहे त्यो छोरी होस् चाहे त्यो छोरा होस्, मैले एउटा नायक जन्माएँ भनेर जन्म दिनुभयो। There is a hero inside you, number one, and number two, the most powerful resource, the most powerful weapon, the most powerful opportunity, and the most powerful possibility you have is the power to dream. सपना देख्न दुनियाँको कोही पनि मान्छे सार्वभौम छ। चाहे त्यो कर्णालीको एउटा छेउमा जन्मियोस्, चाहे त्यो देहातको कुनै गाउँमा जन्मियोस्, सपना देख्न संसारको सबै मान्छेहरू आत्मनिर्भर छन्। तपाईँ पनि सपना देख्नुहोस्। मालिका एउटा सपनाको अभियान हो, मालिका एउटा बदलिँदो देशको अभियान हो। र अन्तमा एउटा लाइन भन्छु मालिकाको, सपना ती होइनन् जो तिमी, सरी, आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्। माफ गर्नु होला मैले यो उल्लेख गर्ने। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। सपना ती होइनन् जो तिमी सुतेको बेला देख्छौ, सपना ती हुन् जसले तिमीलाई सुत्न दिँदैनन्। धेरै धेरै धन्यवाद। तपाईँ सबैलाई स्वागत छ। धन्यवाद।
गीतले सबै चलचित्र बोक्दैन र पनि अलिकति केही कुराहरू सुन्न पनि पाइयो है। नरबहादुरजीले पनि भन्नुभयो अनि उदुसिकाको माध्यमबाट पनि केही कुराहरू आइरहेको छ र हामीले यस अगाडि पनि रेखासँगको वार्तालापहरूमा अथवा उनले भनेका अभिव्यक्तिका आधारमा पनि चलचित्रले धेरै कुराहरू बोकेको छ। चलचित्रको एउटा गीत सम्पूर्ण होइन, तर त्यो गीत पनि एउटा चलचित्रलाई चिनाउने माध्यम भएको र गीतका माध्यमबाट चलचित्र बोक्ने भएको कारणले गीतलाई एकदम शुभकामना छ। राम्रो खिचिएको छ, कोरियोग्राफीहरूदेखि लिएर एकदमै राम्रो बनाइएको छ। होइन, त्यति धेरै ठुलो मासलाई त्यसरी गीतमा लिएर आउनु पक्कै पनि शुभ कुरा हो, राम्रो कुरा हो र म शुभकामना दिन चाहन्छु। चलचित्रले सफलता पाओस्, चलचित्रको सन्देश, चलचित्रको मनोरञ्जन अथवा चलचित्र बोक्ने विभिन्न विषय त यसपछि हामी कुरा गर्दै जानेछौँ र चलचित्र सर्वप्रथम म शुभकामना भन्न चाहन्छु।
सबैजनालाई नमस्कार। रेखा दिदीको यो गीतको बारेमा अलिअलि यो गीत सार्वजनिक हुनुभन्दा अगाडि थोरै मैले पनि सुनेको थिएँ, गीत होइन गीतको बारेमा चाहिँ सुनेको थिएँ। जुन अभियानमा रेखा दिदी हुनुहुन्छ त्यो अभियान एकदमै उच्च मूल्याङ्कन भइरहेछ कि यो चलचित्रमा पनि उक्त कुराहरू समेटिएको भन्ने कुराहरू सुन्नमा आएको। गीत त सबैले भनिसक्नु भएको छ, सबै हिसाबबाट उत्कृष्ट बनेको छ, हेर्दाखेरि आनन्द छ र गीतभित्र समेटिएका शब्दहरूले धेरै कुराहरू बोलेको छ। मलाई एकदमै राम्रो लाग्यो। अरू कुरा त के।
Thank you so much. Last Varsha आउन्, इन्डस्ट्रीलाई लिड गरून्, समाजलाई लिड गरून्, यो देशको कलाकार भएको नाताले हरेक क्षेत्रमा दखल अन्दाज राखुन् भन्ने मेरो आशय थियो। मैले कसैको ईर्ष्या गरेर कसैलाई यो किन भनियो भन्न खोजेको मेरो आशय पक्कै पनि थिएन। नयाँ कलाकारलाई प्रोत्साहन गर्ने पनि एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसन अन्तर्गत प्रोत्साहन गरौँ ताकि त्यसले हेरासमेन्ट नहोस्। भोलि दुईवटा फिल्म तिनवटा फिल्म जाने, जस्तो मैले 100-150वटा फिल्म खेल्दा कति सफल भयो होला, कति असफल भयो होला। असफल भन्ने बित्तिकै ए यो गइहाली, सफल भन्ने बित्तिकै यो त भयङ्कर ठुलो भन्ने परिपाटीबाट अलिकति टाढा जाने हो कि, अलिकति गम्भीर हुने बेला आएको छ कि। कलाकार त धेरै कम छ नि त अहिलेको स्थितिमा। हामीले जसलाई आशा लाग्दो कलाकार भनेर मानिरहेछौँ उनीहरूलाई बढ्न दिनु पर्यो, ग्रो हुन दिनु पर्यो। एकैचोटि हामी क्राउन लाएर लगाइदिन्छौँ, त्यो क्राउन ठेक्न नसक्ने अवस्था हुनसक्छ। र मलाई जुन बुझ्नुभयो तपाईँहरूले, म तपाईँहरूकै अब कति सिनियर दाईहरू हुनुहुन्छ यहाँ होइन, अब कति त नयाँ हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो सहकर्मीको रूपले लिन्छु, तर सिनियर दाईको छत्र छाया र उहाँहरूको आँखाको अगाडि हुर्किएको युवती हो म। मलाई कहिले मलाई त नानी भन्दा मलाई मनोज केसी दाईले मलाई नानी भन्छ, कसैले बुनु भन्छ, कसैले मलाई कहाँ चाहिएको छ र मलाई यो र त्यो। म न स्टार हो, न मेगा स्टार हो, न महानायक केही पनि होइन। मभित्र नायक छ, म असल मान्छे हुँ र असल कलाकार मात्रै हो। त्योभन्दा बढी मलाई केही कुराले सम्बोधन गर्नु पर्दैन, मलाई दर्शकले सम्बोधन गरिदिए पुग्छ र दर्शकले नै सम्बोधन गर्ने कुरा हो। मैले यति मात्रै भनेको एज अ फ्रेन्ड, मिडियाकर्मी त साथी हो नि त, मैले भन्ने अधिकार त होला नि। मैले यहाँनिर बिङ अ रेस्पोन्सिबल कलाकार, म त अलिकति सिनियर भइसकेँ जस्तो लाग्छ, मैले त्यो हिसाबले मात्रै यो अलिकति गलत भइरहेछ कि उनीहरूलाई ग्रो हुन दिने हो कि एकैचोटि हामीले क्राउन ल्याएर नलाइदिने हो कि भन्ने मेरो आशय मात्रै थियो। मलाई रेखा थापा मात्रै भनिदिएर मलाई चिनिदिए मात्रै पुग्छ, अरू केही गर्नु पर्दैन। Thank you so much. र अरू गीत चाहिँ अब सामी दाइ कहाँ हुनुहुन्छ? अङ्कल यहाँ आउनु पर्यो।
टाइम छैन।
एक शब्द मात्र भन्नु भन्नुभयो होइन, सबैले मन पराइदिनु भयो, thank you.
पराग खनवा आकाश दाई प्ले, आकाश दाईले हेरेकै छैन कि म गीत एकपल्ट प्ले गरिदिनु न।
रेखाजी र सम्पूर्ण इन्टायर टिमलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। गीत अत्यन्त प्रभावशाली बनेको छ। हुन त हिजो टेस्ट ट्रान्समिसन यहाँनिर हुँदाखेरि चाहिँ म फिल्म हेरिरहेको थिएँ त्यहाँनिर, र त्यतिखेर नै मैले पहिलोचोटि नै त्यो गीत हेरिसकेपछि गीत सम्पूर्ण रूपमा उत्कृष्ट बनेको छ, चाहे सङ्गीतको हिसाबले होस्, चाहे शब्दको हिसाबले होस्, चाहे त्यो कोरियोग्राफीको पाटोबाट किन नहोस्। र सबैभन्दा बढी अब्बल रेखाजीको अदाकारिताले पनि यो गीतलाई चाहिँ एकदमै अब्बल बनाएको छ। र जसरी लभ गुरुको एउटा ट्याग हेरिरहेको रेखाजी महिला सशक्तिकरणको अभियानमा एउटा अभियन्ता भएर यस फिल्म मार्फत आउँदै हुनुहुन्छ, म उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मैले नवराजीलाई पनि भनिसकेको थिएँ, नवराजी अस्ति भर्खर तपाईँको एउटा गीत चाहिँ ट्रेन्डिङ नम्बर 1मा आएको थियो र यो गीतले फेरि पनि अर्को ट्रेन्डिङ नम्बर 1को स्थान ओगट्छ नि, र फेरि पनि सम्पूर्ण इन्टायर टिमलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
म एकजना मान्छेको परिचय दिउँ है। अघि आलोचना र प्रशंसाको कुरा भइरहेको थियो। जति बेला त्यो फिल्म धेरैभन्दा धेरै चल्दाखेरि चाहिँ नम्बर 1 भन्नुपर्ने त्यो समीक्षाको अन्तिम वर्षको अन्तिम साता चाहिँ समीक्षा हुने गर्थ्यो। मेरो बेस्ट दाई, मेरो घरभित्रको फ्यामिली मेम्बर, मेरो मम्मी बुवाहरू पछाडिको अर्को मान्छे जो अर्को परिवार, आलोचना र प्रशंसाको विषय कुरा भइरहेको थियो। जो व्यक्तिले नम्बर 1 भन्दा पनि मलाई काहीँ काहीँ गाली गरेरै नम्बर 1 भन्नुहुन्थ्यो, तर म कहिले रिसाइनँ, किनकि त्यसले मलाई अगाडि बढ्न प्रोत्साहन दिन्थ्यो। ए दाइले यो बनाएछ, मैले यो सुधार्नुपर्छ। मलाई नम्बर 1 यहाँ त्यहाँ फलानु भनेको त म फुर्केर यतिखेर कहाँ कोलाप्स भइसक्थेँ होला, त्यो मलाई इगो हुन्थ्यो। ए दाइले मलाई यसो भन्ने भने जस्तो हुन्थ्यो। And that is one and only Prakash Subedi. Obviously मलाई दिउँसो प्रोग्राममा गाली गर्दा सँगै बसेर गाली गरेको हेर्थ्यौँ हामी। प्रकाश दाई thank you so much आइदिनु भयो। गाली मलाई त्यो त मलाई मार्गदर्शन दिएको हो, गालीको रूपमा ल्याएको छैन मैले।
Thank you रेखा। र सबभन्दा पहिला त बधाई। यो गीत हेरिरहँदा धेरै कुरा मनमा खेलिरहेको थियो। जति पनि रेखासँग अति नजिक भएर साथी बन्नुभएको छ, सबैले रेखालाई एक प्रकारको कस्तो भनेदेखि तपाईँ तनाव हुनुहुन्छ, तनावमा रहनु भएको छ, टेन्सन छ तपाईँलाई भनेदेखि एकछिन रेखासँग भेट्न जानुभयो भने मुक्त हुनुहुन्छ, होइन? टेन्सन मुक्तको रूपमा पनि रेखाको साथ एकदमै राम्रो देखिन्छ। र एक प्रकारले हामी जति पनि नजिकका छौँ, एक प्रकार हाउडे हो कि जस्तो पनि लाग्छ होइन रेखालाई। अनि त्यतिखेर पनि त्यसो ल कुरा काटौँ भन्ने खालका शब्दहरू आउँछन्, तर कुरा पनि राम्रै काट्छौँ, त्यस्तो नराम्रो कुरा काटिँदैन। तर ती कुराले सकारात्मक परिणामहरू दिइरहेका पनि हुन्छन्। तर आज यो गीत हेर्दाखेरि रेखासँग धेरै लामो सङ्गत रहे तापनि, रेखाका धेरै अभिव्यक्तिहरू, इन्टरभ्यूहरू गर्ने अवसर पाए तापनि, रेखाका बारेमा धेरै कुरा भन्ने मौका पाए तापनि आज यहाँ रेखाजीले गरेको अभिव्यक्ति एकदमै सारगर्भित थियो, सान्दर्भिक थियो र मन छुने लायकको थियो। र रेखाजीलाई आजको यो अभिव्यक्ति मैले योभन्दा अगाडि कहिले पनि सुन्ने मौका पाएको थिइनँ। धेरै प्रोग्रामहरूमा हुँदाखेरि पनि उहाँका जसरी हामी भेटघाट गर्दाखेरि जुन प्रकारको उहाँको रवैया हुन्थ्यो त्यही प्रकारका अभिव्यक्तिहरू आउँथे। तर आज उहाँ बहुत गम्भीर भएर जुन प्रस्तुत गर्नुभयो र रेखाका यसअघिका चलचित्रहरूभन्दा एकदमै पृथक। मैले केही दिन अघि हाम्रो राष्ट्रपति विद्या भण्डारीजीको एउटा तस्बिर सामाजिक सञ्जालहरूमा हेर्ने अवसर पाएको थिएँ। त्यसमा चाहिँ धान दिवस थियो सायद त्यो दिन, धान दिवसको दिन कहीँ खेतमा कार्पेट ओछ्याइएको थियो, धेरै महिलाहरू हिलोमा डुब्नु भएको थियो र उहाँ चाहिँ कार्पेटमा बसेर धान रोप्दै हुनुहुन्थ्यो, होइन? एउटा राष्ट्रको महिला फर्स्ट लेडी र अर्को एउटी नायिका रेखा थापा, जसले आज देश बोल्ने, देश बोक्ने चलचित्र बनाउनु भएको छ। आज यो गीत हेर्दाखेरि मात्रै चलचित्र कस्तो छ भन्ने सहजै अनुमान लगाउन सकिन्छ। मेचीदेखि महाकालीसम्मका कुराहरू उहाँले जोड्नु भएको छ। कति कुरा व्यङ्ग्यात्मक रूपमा पनि मैले लिएको छु, उहाँले त्यो त्यहाँ प्रस्तुत गर्न खोज्नु भएको छ। मैले रेखाजीसँगै बसेर यो गीत हेर्ने अवसर पाएँ आज। र उहाँ बारम्बार गीत हेर्दै जाँदा मैले यो पहिला यो ब्यानर मैले खालि मालिका मात्रै, मालिकामा अक्षर आँखा गइरहेको थियो, अरू सबै डिटेल मैले हेर्न पाइरहेको थिइनँ। तर उहाँलाई बिचबिचमा सोध्दै हिँडेका कसले लेखेको यो गीत त्यस्तो राम्रो भन्दाखेरि उहाँले नरबहादुरजीको कुरा ल्याउनु भयो।
उहाँ ती सँगै हुनुहुन्थ्यो, उहाँलाई मैले बधाई दिएँ। कोरियोग्राफीको कुरा आयो अनि रामजीले राम भाइले गरे भन्ने कुरा आयो। मैले सोधेँ कहाँ हुनुहुन्छ भन्दा भित्र कता हुनुहुन्छ भन्ने उनीहरू भने मलाई हरेक कुरामा मलाई बधाई दिन मन लागिरहेको थियो। त्यहाँको सेटअपहरू हेर्नु कति राम्रो गरेको छ। र यो गीत अब चल्छ चल्दैन त्यो त भविष्यको कुरा हो, त्यो त भगवान्ले पनि भन्न सक्दैन होइन। अब अहिले सुपरहिट हुन्छ भनेर त हामी कसैले पनि भन्न सक्दैनौँ, तर जे जस्तो भए पनि आत्मसन्तुष्टि गर्ने लायकको के अरे गीत बनेको छ। मलाई लाग्छ चलचित्र पनि त्यस्तै बनेको होला। हामी चाँडै नै त्यो चलचित्रको प्रिमियर पनि हेर्ने नै छौँ। र ती दिन रेखासँगको पहिलो मेरो भेट विराटनगरमा मिस कोशी हुँदा ताका भएको थियो। त्यो दिन रेखाको पहिलो अन्तर्वार्ता गर्ने अवसर पनि मैले पाएको थिएँ। र हामी होटलमा थियौँ, म र शेखर कोइराला हुनुहुन्थ्यो र भित्र उहाँलाई रेखालाई बोलाउँदाखेरि उहाँ जुन प्रकारको शैलीमा त्यो कोठाभित्र प्रवेश गर्नुभयो, तर त्यो रेखा र आजको यो रेखामा आकाश जमिनको फरक पाइरहेको छु मैले। एकदमै शुभकामना छ रेखा, र यसै गरी देश बोक्ने चलचित्रहरू बनाउँदै जानुहोला। र यहाँले भन्नुभयो चलचित्र मनोरञ्जनात्मक कतिपय हाँस्दै हाँस्दै निस्किने चलचित्र हुन्छन्, कति रुने रुने रुँदै रुँदा गर्दा चलचित्र निस्किने हुन्छन्, तर आज उहाँले जुन प्रकारले यो देशको भावना बोकेर चलचित्र बनाउनु भएको छ, वास्तवमा चलचित्र भनेको चलचित्र हेरिसकेपछि कसै कसैको जीवन परिवर्तन भयो भने त्यो सार्थक चलचित्र हुन्छ। यो मलाई लाग्छ मालिका सार्थक चलचित्र हो। धेरै धेरै शुभकामना इन्टायर टिमलाई, all the best.
Thank you दाइ। म दुईजना छोरीको निम्ति स्वर्णिम नेपालको अभियन्ता हुँ। सबैजना छोरीहरू जो
र नरबहादुरजीसँग पनि कुरा हुँदाखेरि छोरीको निम्ति स्वर्णिम नेपाल जुन उहाँहरूले परिकल्पना गर्नुभएको छ, यसको विषयमा हामीले पनि सुन्ने मौका पाएका थियौँ। मेगा ब्याङ्कले नरबहादुरजी लाइफ कोच हुनुहुन्छ, उहाँसँग एउटा प्रोग्राम गरेका थियौँ। धेरै जस्तो हामी मेगा ब्याङ्कको सबै साथीहरूले उहाँको प्रोग्राम अटेन्ड गर्नुभएको छ र त्यसले हामीलाई सिकाएको पनि छ कि हामी सहरमा बस्छौँ र हामीलाई गाउँमा के भइरहेको कुरा धेरै थाहा पनि हुँदो रहेछ। हामीले जहिले पनि गर्ल चाइल्ड एजुकेसनलाई प्रोत्साहन दिँदै आएका थियौँ, मेगा ब्याङ्कले पनि गर्छ यो। तर छोरीको निम्ति स्वर्णिम नेपाल भनेर बाल विवाह नै रोक्नुपर्ने अवस्था पनि हाम्रो देशमा प्रचुर मात्रामा, यसमा पनि हामीले ध्यान दिनुपर्ने कुरा हामीले देखिरहेका छौँ। त्यसले गर्दा यो छोरीको निम्ति स्वर्णिम नेपालमा मेगा ब्याङ्कले पनि सहयोग गर्दै अगाडि बढ्नेछ। यो नरबहादुरजीसँग हाम्रो कुरा अगाडि बढिसकेको छ। र रेखा थापाजीलाई आज हेर्दाखेरि किन नायिकाको रूपमा, सेलिब्रेटीको रूपमा हामीले चिन्ने गरेका थियौँ, तर आज एकदम राम्रो मौका पाएको छु कि उहाँले देशको यस्तो गहिरो हाम्रो हेर्नै पर्ने विषयलाई उहाँले नजिकबाट यसका पीडाहरूलाई बुझेर छोरीको निम्ति स्वर्णिम नेपाल बनाउनको निम्ति अभियान सुरु गर्नुभएको छ। यसको निम्ति उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र मेगा ब्याङ्कलाई सँगसँगै अगाडि लग्नुहोला। We are there for you. आज यो गाना सुनेर यति रमाइलो लाग्यो, यो पश्चिमी ड्रेस, हाम्रो छोटो फरिया, चौबन्दी चोली पटुकामा यति राम्रो दृश्य हेर्न पाइयो, त्यहाँको दरबार, त्यहाँको हाम्रो दिदीबहिनीहरूलाई पनि देख्न पाइयो। यसरी हामीले यहाँ लेखिएको छ नि, there is a hero inside you. Each one of us, we don't have to do big things. हामीले सानो भए पनि आफ्नो तर्फबाट आफ्नो चेलीबेटी छोरीहरूलाई जसरी हामीले छोराहरूलाई पढाउँछौँ, हुर्काउँछौँ, जागिर पाउँछौँ र उहाँको जागिरमा हामी खुसी मनाउँछौँ सबै परिवार, त्यसै गरेर सबै बाबुआमालाई म यहाँबाट भन्न चाहन्छु, छोरी जन्माएपछि पनि छोरीको भविष्य उहाँलाई पढाउने, उहाँको जागिरमा उहाँलाई प्रोत्साहन दिने र डिसिजन मेकिङ पावरमा लगेर राख्नलाई हामी परिवारले नै सपोर्ट गर्नुपर्छ। यसै गरेर आज दिदीबहिनी सबैजना आमाहरूलाई पनि भन्न चाहन्छु, छोरीको निम्ति स्वर्णिम नेपाल बनाउन अभियानमा हामीले के गर्न सक्छौँ नि, डेफिनेटली हामी पनि अगाडि बढौँ र there is a hero inside all of us. Let's make sure that we understand, we contribute accordingly. Thank you.
हस्, thank you so much. जिम्मेवार हामी त्यो विषयमा पनि भइदिँदाखेरि सुनमा सुगन्ध अवश्य पनि होला। अब म जसलाई बोल्न बोलाइरहेकी छु, ओहो पुरा बस्नुभएको छ रेडी भएर रेड कलरको सल ओढेर। एकैछिन रेखाजी, तपाईँलाई बोलाउनुभन्दा अगाडि यो सिटमा बसेर हिजो गीत हेर्ने अवसर पाएकी थिएँ, जुन गीत अब हामी रिलिज गर्दैछौँ। अलिकता यो गीतको बारेमा बोल्न चाहन्छु। गीत हेर्दा मलाई कस्तो लाग्यो भन्दाखेरि नि, यसले देशको भाका बोल्दछ। यसमा म्युजिक, भोकल, लिरिक्स सबै नै दमदार छ, रेगुलर गीत जस्तो नै लाग्छ। तर तपाईँले ब्याकग्राउन्डमा जाजरकोट दरबार देख्न सक्नुहुन्छ। हामी स्विजरल्यान्डमा छायाङ्कन भयो अरे, स्कटल्यान्डमा छायाङ्कन भयो अरे भन्ने कुरा गर्छौँ, त्यो पृष्ठभूमि अत्यन्तै महत्त्वपूर्ण छ, तर जब माटोको सुगन्ध पृष्ठभूमिमा हुन्छ त्यसको स्वाद हेर्दाखेरि बेग्लै नै हुन्छ। र विशेषतः त्यसमा 100 भन्दा पनि बढी चेलीहरू नाचेका छन्, जाजरकोटका चेलीहरू। त्यो केटीको एटिट्युड छ कि गीतको यस्तो लिरिक्स सुन्नुहोस् होइन, हामी एकदम विशेषतः रोमान्सका गीतहरू अथवा प्राय गीतहरूमा एकदम निर्भरता देखिएको हुन्छ। केटीको एटिट्युड एकदमै गजबको छ र ओभरअल बटम लाइनमा यो एउटा देश जोड्ने गीत बनेको छ। एउटा कर्णालीको छेउको भाग होला, तर यसले तराई, पहाड, हिमाललाई जोडेको छ। र यो गीत बजाउनुभन्दा अगाडि म हजुर, ओहो कहानीमा ट्विस्ट आइसक्यो हेर्दा हेर्दै, हेर्नु यहाँ दुईजना आएर मलाई ट्विस्ट सुनाइसक्नुभयो। The twist is पहिला गीत बजाइदिउँ अनि अलि भन्नुभएको छ। सो हाम्रो गीत रेडी छ, I think it is. So आउनुहोस्, आज हामी जेको लागि भेला भएका हौँ त्यो गीत अन स्क्रिन।
सबै विशेष हुनुहुन्छ मेरो लागि आज, विशेष गरी एउटा डिफ्रेन्ट फिल्डबाट अनुपमा दिज्यू हाम्रो मेगा ब्याङ्कको चेयरपर्सन सिइओ आउनु भएको छ। यो हाम्रो लागि नयाँ नयाँ पनि कुरा हो। हामी कोलाबोरेसनबाट जान जरुरी छ, किनभने कर्पोरेट लेभलको मिडिया हाउसहरूले भनौँ न चलचित्रलाई हेर्ने दृष्टिकोण अझै पनि फराकिलो नबनेको अवस्था छ। त्यो हिसाबले तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। र सबै मेरो सिनियर पत्रकार दाईहरू, शान्ति दाई, समीप दाई, को को देखिरहेको, सन्दीप दाई, मनोज केसी दाई, एभ्री वान, मैले को कोलाई देखिरहेको छैन। र सबै मेरो प्रकाश दाई सबभन्दा बढी मलाई सँगै बसेर मेरो बारेमा प्रशंसा गरेर पनि कुरा काटेर पनि सँगै कुरा काटेको पनि हामी टेलिभिजनमा हेर्थ्यौँ। र मालिका चलचित्रको विषयमा हाम्रो नरबहादुर सरले अनि सबिनाजीले भनिसक्नु भएको छ, मैले धेरै भनिरहनु पर्दैन। आज गीत भएका कारणले म नेक्स्ट प्रेस मिटमा म हाम्रो कमला ओलीलाई राखेर मेरा अभिव्यक्तिहरू, मलाई मनमा लागेको कुराहरू डेफिनेटली भन्छु। तर एउटा सानो कुरा चाहिँ के भन्न मन लागेको छ भने मालिका मेरो अर्को चलचित्र चाहिँ पक्कै होइन। मेरा विगतका चलचित्रहरूको अपूर्णता, अभाव अथवा मैले दिन नसकेको कुराहरूको पूर्ण रूप हो मालिका। तथापि फेरि पनि मालिका पूर्ण नहुन सक्छ। मेरो आजसम्मको कुरामा चाहिँ त्यति हो। र सबै पत्रकार मित्रहरूले जति पनि सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, विगत लामो समयदेखि नारी प्रधान र नारीलाई उत्थान गर्ने प्रकारकै चलचित्र निर्माण गरिरहेको छु मैले, चाहे त्यो व्यावसायिक हिसाबले, मनोरञ्जनात्मक हिसाबले जुन प्रकारले लिनुभयो तपाईँहरूले। तर म मालिकासम्म आउँदा अलिकति सिरियस भएको छु, अलिकति भन्दा पनि धेरै सिरियस भएको छु। मैले विभिन्न ठाउँमा पुग्दा, विभिन्न मेरो देशको भूगोलमा पुग्दा, त्यहाँको स्थिति देख्दा नेपाली चलचित्र क्षेत्रले कर्णालीलाई सम्बोधन गरेका छ कि छैन, अथवा मेचीलाई सम्बोधन गरेका छ कि छैन, पहाडलाई गरेका छ कि छैन, तराईलाई गरेका छ कि छैन भन्ने कुरा मेरो मनमा सधैँ प्रश्न उठ्थ्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ सबैजना हुनुहुन्छ, जसरी शैक्षिक क्षेत्रले, स्वास्थ्य क्षेत्रले, राजनीतिक क्षेत्रले, कुनै पनि क्षेत्रले एउटा राष्ट्रियता, राष्ट्रको निकास गर्छ, राष्ट्रलाई केही दिउँ भनेर योगदान गर्छ भने why not चलचित्र क्षेत्र? हामी खालि मनोरञ्जनमा मात्रै किन अल्मलिरहेका छौँ? मनोरञ्जनको साथसाथै हामीले देशलाई उठाउनका लागि केही कन्ट्रिब्युट त गर्न सक्छौँ। एउटा मुगुको महिलाले, एउटा मुगुको गरिब महिलाले नेपाली चलचित्रको विषयमा यो मेरो चलचित्र हो भन्ने अनुभूत गर्ने कि नगर्ने, र जुन विषयवस्तु उठाइन्छ हामीले, त्यो विषयवस्तु उठानका साथसाथै त्यो उठानलाई हामीले कुन रूपमा हेरिरहेका छौँ, सबै बकेटमा राखेर हरेक चलचित्रलाई एउटै दृष्टिकोणबाट र व्यावसायिक दृष्टिकोणबाट, मनोरञ्जनको दृष्टिकोणबाट मात्रै हेर्नु कतिको उपयुक्त होला, यो प्रश्न तपाईँहरूलाई नै। र मैले सधैँभरि रेखा फिल्म्स स्थापना कालदेखि नै मैले नारी सशक्तिकरणका लागि जोड दिएको थिएँ। सो अस्तित्वमा बाँच्नुपर्छ नारी भनेर। My name is Rekha Thapa still. त्यतिखेर पनि धेरै प्रकारको आलोचना मैले खेपेँ, तर त्यो आलोचना मेरो लागि मार्गदर्शन बन्यो। म जस्तो आरनमा फलाम राखिसकेपछि मात्रै त्यसले कुन हतियारको रूप लिन्छ भन्ने कुरा तय गर्छ त्यो बनाउने मान्छेले। मैले हतियार बन्ने कोसिसमा छु र हतियार बनाउने पनि कोसिसमा छु। ती नारीहरूलाई त्यो जुन ढिक्का हामीले छोडेका छौँ, आधा आकाश ढाकिएका नारीहरू छन् हाम्रो देशमा। अझै पनि हामी आर्थिक समृद्धिको कुरा गर्छौँ। अहिले पनि चलचित्र क्षेत्रलाई नै जोडेर हेर्ने भयो भने कति प्रतिशत महिलाहरू सो अस्तित्वमा बाँच्नु भएको छ, आफ्नो काँधमा जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ भएको छैन, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ मलाई भन्दा बढी। र देशकै कुरा गर्दाखेरि आर्थिक समृद्धको कुरा गर्छौँ, सो अस्तित्वको कुरा गर्छौँ, नारी हक हितको कुरा गर्छौँ, हरेक प्रकारको कुरा गर्छौँ। तर यसको सुनवाई, यसको अनुभूत मैले गरेँ होला, हाम्रो अनुपमा दिजूले गर्नुभयो होला, सबिनाजीले गर्नुभयो होला र यहाँ उपस्थित कति पत्रकार मित्र, महिला मित्रहरूले गर्नुभयो होला। तर ती मुगु, ती रारा, ती कर्णाली, ती मधेस, ती मेचीका विकट ठाउँका, दुर्लभ ठाउँका छोरी मान्छेले गरेका छन् त। र सधैँभरि मेरो उद्देश्य, मेरो भिजन भनेको ती नारीलाई सशक्त बनाउनु हो, ती नारीलाई मार्गदर्शन दिनु हो। र चलचित्रको मार्फतबाट मैले सधैँ त्यो गरि नै राखेँ, चाहे यसलाई हल्का रूपले लियो या गम्भीर रूपले लियो, मनोरञ्जनात्मक हिसाबले लियो या सन्देशमूलक हिसाबले लियो। तर जति ठाउँमा गएँ, जति नारी दिदीबहिनीहरूसँग कुरा भयो मेरो, उहाँहरूले त्यही हिसाबले लिएको मैले अनुभूत गरेर झन् मलाई इन्करेजमेन्ट भयो। र अब मेरो एउटै अनुरोध छ, अब पनि आजको पुस्ता, हामी सबै आजको पुस्ता छौँ, आजको पुस्ताले खालि मनोरञ्जनमै मात्रै अल्मलिने कि देशलाई हाम्रो क्षेत्रबाट केही कन्ट्रिब्युट गर्ने हो। फिल्म इन्डस्ट्री खालि हल्का रूपमा मात्रै आइरहेछ अथवा हल्का सामान्य हिसाबले मात्रै लिइरहेको अवस्था छ। किन भन्दा हाम्रो कन्ट्रिब्युट कहाँ छ त? हामीले कुन सम्बोधन, कुन ठाउँको विषयलाई सम्बोधन गरिरहेछौँ कि छैनौँ? खालि मनोरञ्जन, आओ 2 घन्टा फिल्म हेर, हाँस जाऊ अथवा चाहिँ रुवा जाऊ या चाहिँ एक्सन गर्यो होला, विभिन्न कन्टेन्टमा फिल्म बन्यो होला। तर हामी बहुत जिम्मेवारी मान्छे हौँ। हाम्रो पर्दामा देखिएका विषयवस्तुले एउटा मानिसको जीवन परिवर्तन हुन सक्छ। त्यो अभियानमा म 18 वर्षदेखि लागिरहेको छु। म आफ्नो स्व अस्तित्वमा बाँच्न चाहने नारी हुँ। म मेरो अस्तित्वमा बाँच्न चाहन्छु र त्यो अस्तित्वको लडाइँ मैले विगत 18 वर्षदेखि लडिरहेको छु। र यहाँसम्म पुर्याइदिने तपाईँहरू सबै पत्रकार मित्रहरू, चाहे आलोचना गरेर होस्, चाहे प्रशंसा गरेर होस्, तर मलाई बढी आलोचना मनपर्छ। त्यो आलोचनाले म मजबुत भएको, आलोचना पनि सत्य। र म एउटा सानो कुरा चाहिँ आज मलाई भन्न मन लागि नै रहेछ, सधैँभरि मान्छे एकनाश हुँदैन। हिजो चलचित्र क्षेत्रमा आउँदा म 16 वर्षको थिएँ, आज म ठुलो भइसकेँ। म 32 वर्ष भएँ। एनिवे, ओके। र 16 वर्षको बेलामा जुन चस्मा लगाइएर मलाई हेरियो, त्यही चस्मा लगाएर निरन्तर रूपमा आजसम्म हेरिनु कतिको स्वाभाविक हुन्छ होला। मानिस परिवर्तन हुन्छन्, समय परिवर्तन हुन्छ, मान्छेका सोचाइ परिवर्तन हुन्छन्। सधैँ त्यही 16 वर्षको रेखा त्यही हिसाबले हेर्नु कतिको उपयुक्त हुन्छ होला। र म तपाईँहरूलाई अनुरोध गर्छु, जहाँसम्म मलाई ल्याइदिनु भएको छ, मेरो लक्ष्य, मेरो उद्देश्य चलचित्र क्षेत्रलाई जुन कन्ट्रिब्युट गर्नुपर्ने हो, जुन योगदान गर्नुपर्ने हो, म जीवनभर गरि नै रहन्छु। तर त्योभन्दा पनि ठुलो गोल छ मेरो, यो देश परिवर्तन भएको हेर्न, मेरा देशका आधा आकाश ढाकिएका नारीहरू सो अस्तित्वमा बाँचेको हेर्न, इन्डिपेन्डेन्ट भएको हेर्न। त्यसकारण यो अभियानमा तपाईँहरू सबैले मलाई साथ दिनुभएको छ आजको मितिसम्म। म चाहन्छु धेरै लामो बाटो तय गर्नु छ, त्यो बाटोसम्म तपाईँहरूको मसँगको सामिप्यता अथवा मसँगको जुन एउटा आफ्नोपन छ त्यो यथावत रहनेछ र मलाई सधैँभरि तपाईँहरूले यसरी नै इन्करेज गरिदिनुहुनेछ, हौसला दिनुहुनेछ भन्ने कुरा म विश्वस्त छु। र मालिकामा मैले आफैले कतिवटा गीत गरेँ, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला होस्, चाहे स्लोली होस्, चाहे ए दिल मलाई सुटुक्क भन्, ब्ला ब्ला धेरै गीत। तर पहिलोपटक मैले मेरो देशलाई मायालु बनाएर नाचेको गीत हो यो। यो गीतमा धेरै अर्थ लुकेको छ। हामी अहिले कति देशकै कुरा गर्ने भने कति मिलिएको छ, कति मिलिएको छैन, कति एकता छ, कति छैन भन्ने कुरा यहाँले महसुस गर्न सक्नुहुन्छ। तर यो गीतले एउटा एकीकृत गरेको छ मेची, कोशी, हिमाल, पहाड, तराई, रेलका कुरा, हरेक कुराहरूलाई होइन। र यसलाई अलिकति गम्भीरताका साथ लिइदिनु होला भन्ने अनुरोध गर्दछु। सिम्पल सिम्पल कान्छी या स्लोली स्लोली गीत होइन यो। यो गीतले सिङ्गो राष्ट्रको पहिचान उठाउने कोसिस गरिरहेको छ र यो गीतभित्र धेरै अर्थ लुकेको छ, तपाईँले बुझिसक्नु भएको छ, मभन्दा ट्यालेन्ट हुनुहुन्छ तपाईँहरू। Thank you so much. र मालिकाको अन्य विषयहरू म आगामी दिनमा भन्छु। र ओके, सामिप्य दाइले एउटा कुरा भन्नुभएको थियो, दाइ कता हुनुहुन्छ देखिन, मैले एउटा स्मारिकामा एउटा कुरा भनेको थिएँ, त्यो सायद गलत अर्थले लियो अथवा बुझ्यो अथवा बुझेन, मलाई थाहा भएन। तर मेरो आशय चाहिँ नामको पछाडि कुनै पद चाहिने भन्ने पक्कै पनि थिएन। रेखा थापा कुनै पनि पद या कुनै पनि त्यो नामको अगाडि या पछाडि झुन्ड्याउने केही पनि चाहिएको होइन। हिजो चाहिएन, मलाई आज किन चाहिन्छ? म त त्यसै पनि सबैको प्रिय मान्छे हुँ। म प्रिय मान्छे हुन चाहन्थेँ, प्रिय कलाकार आफ्नो ठाउँमा होला, तर म सही र असल कर्मनिष्ठ मानिस हो, यो देशको नागरिक हुँ म, कलाकारभन्दा पहिला। त्यसकारण मैले जे कुरा भनेको थिएँ, जुन एउटा मेरो अभिव्यक्ति थियो।
गीत त मैले अडियोमा मलाई अशेषले सुनाएको थियो अलि अघि, ए के अरे अशेषले पनि सुनाएको थियो अनि उत्सवले पनि सुनाएको थियो मलाई होइन।
हजुर, कपिराइट।
मलाई पहिलोचोटि चाहिँ अब रेखाको त्यो अघि रेखाले आफैले आफ्नो कुरा गरिसक्यो होइन, सिम्पल सिम्पल कान्छी अथवा अलिकति छोटो छोटो लुगा लगाएर नाच्ने उसको इमेज थियो होइन। त्योभन्दा परे यो गीतमा एउटा हामीले हेर्ने मेसेज भन्दा पनि गीत चाहिँ पहिले चाहिँ श्रुति मधुर हुनु पर्यो भनेर भन्ने चाहिँ एउटा फर्स्ट कन्डिसन हो जस्तो लाग्छ एउटा राम्रो गीतको। अनि त्यो मलाई सुन्दाखेरि नै मैले पुरै नसुनिकन चाहिँ उत्सवलाई भनेको थिएँ, ल यो गीत चाहिँ सुपरहिट हो भनेर भनेको थिएँ। मेरो फर्स्ट इम्प्रेसन चाहिँ त्यो थियो अडियो सुनेर होइन। आज भिडियो हेरेपछि पनि जुन प्रकारको क्यानभास बनाएको छ, पछाडि जसरी कोरसहरू प्ले गरेको छ, त्यो हिसाबले चाहिँ एउटा स्ट्यान्डर्ड गीत बनाएको छ। अनि गीतमा मेसेज त्यो धरानको रेलको कुरा छ, धनगढीको कुरा छ होइन, त्यो एउटा पूर्वदेखि के अरे पश्चिमसम्म चाहिँ समेट्न खोजेको हो कि भनेर भन्ने भान पनि देखिन्छ। अब फिल्म पनि त्यसै गरी पूर्वदेखि पश्चिमसम्मका दर्शकलाई इक्वल्ली चाहिँ राम्रो लागोस्, फिल्मले चाहिँ रेखाले भने जस्तै मनोरञ्जनसँगै सन्देश पनि दिने जुन अभिप्राय हो त्यो चिजमा पनि फिल्म चाहिँ सफल होस्, यति भन्छु।
सन्दीप दाई, हजुर आइपुग्छ। दाइले त हिजो पनि हेरे होला।
दुनियाँमा म नयाँ मान्छे, नयाँ अनुहार, कहिले पनि सोचेको थिइनँ कि म कहिले आएर सिनेमाको यो संसारको एउटा हिस्सा बनुला भनेर, मेरो कल्पनामा पनि थिएन। म एउटा लाइफ कोच र मैले नेपालका विभिन्न समुदायहरूमा र विश्वका विभिन्न देशहरूमा गएर मैले आफ्नो ज्ञान र सिप अनि आफ्नो काम गर्थेँ। र यो म एउटा स्टोरी टेलर पनि हो। म कथा भन्दै हिँड्छु र मान्छेहरूलाई कथा मार्फत जीवनको रूपान्तरणका विधिहरू चलाउँछु। र यो सन्दर्भमा मैले यो मुभीको दुनियाँमा आउने मेरो दुईवटा कारणहरू छन्। पहिलो कारण, मैले संयोगले रेखाजीलाई भेटेँ अनि रेखाजीसँग भेट्नु एउटा मेरो संयोग थियो, कुनै उद्देश्य थिएन, कुनै काम पनि थिएन, उहाँसँग संयोगले भेट भयो। भेट भएपछि उहाँ मेरो क्लाइन्ट हुनुभयो, मेरो कोची हुनुभयो। अनि मेरो कोची हुनुको नाताले, मेरो एउटा ग्रेजुएट हुनुको नाताले मैले उहाँको जीवनको बारेमा बुझ्नु पर्थ्यो, उहाँ को हो को होइन, उहाँ के गर्नुहुन्छ र कसरी जिन्दगीका सपनाहरू देख्नुहुन्छ, यी आदि कुराहरू मैले खोतल्दै सुन्दै जाँदा मैले रेखाजीभित्र एउटा विशाल एउटा जो बाहिर दुनियाँलाई थाहा छैन, बाहिर दुनियाँलाई उहाँले बताउन सक्नु भएन या बाहिर दुनियाँले बुझ्न सकेन, त्यो एउटा महानतम बहादुर छोरी मान्छे जो यो देशको रूपान्तरणको लागि आफ्नो जीवन समर्पित गरेर अन्तिम रगतको थोपा हुन्जेलसम्म यो देशको लागि केही गर्न चाहन्छु भन्ने एउटा त्यस्तो वीराङ्गना, त्यस्तो एउटा बहादुर छोरी देखेँ। र त्यो छोरीसँग एउटा विधि थियो सिनेमा, त्यसबाहेक अरू सामाजिक कार्यका विधिहरू पनि थिए। र हामीले छोरीको निम्ति स्वर्णिम नेपाल महाअभियान भर्खरै सुरु गरेका थियौँ र त्यो महाअभियानमा उहाँ जोडिन मैले निवेदन गरेँ, उहाँ जोडिनु भयो। अनि जोडिँदै गर्दा यो सिनेमा हामीले साझा रूपमा परिकल्पना गऱ्यौँ, के हुन्छ होला यदि नेपाल छोरी भएर जन्मिनको लागि दुनियाँको एउटा नमुना देश हुन्छ भने, के हुन्छ होला यो देशमा छोरी जन्मियो भनेर परिवारहरूभित्र मान्छेहरू विरक्त हुन छोड्छन् भने, कस्तो हुन्छ होला त्यो देश जहाँ छोरी भएर जुन जीवन जिउनका लागि जन्मेका छन् हाम्रा चेलीहरू, उनीहरूले त्यो जीवन पाए भने त कसले बनाउँछ यो? मैले बनाउँछु, तपाईँले बनाउनुहुन्छ या घर घरमा आफै बन्दै जान्छ। गएका 30 वर्षको हामीले नेपालको विकास र परिवर्तनको, सामाजिक परिवर्तनको इतिहास हेऱ्यौँ भने हामी देख्छौँ यो धेरै उत्साहजनक छैन। युनाइटेड नेसनको संयुक्त राष्ट्र सङ्घको अस्तिको एउटा बैठकले महिला र हिंसा भन्ने विषयको एउटा बैठकले एउटा समीक्षा गरेर एउटा निर्णय निकालेको छ, एउटा उनीहरूको बुझाइ निकालेको छ। पुरै विश्व छोरी भएर जन्मिनको लागि अझ बढी परम्परागत र अझ बढी पुरातन भइरहेको छ र विश्वभरि नै महिला र छोरीहरूले परिवर्तनको अनुभूत गर्ने छैनन्, किन भन्दा विश्व परिवर्तन भएको छैन भनेको छ। नेपालको पनि कथा त्यस्तै थियो र हामी बालविवाह लगायतका विषयहरूलाई लिएर छोरीको निम्ति स्वर्णिम नेपालको अभियान चलाइरहेछौँ। र रेखाजीभित्र जुन नायक थियो, रेखाजीभित्र जुन एउटा हिरो छ, जति साहस छ, मैले इमान्दारीपूर्वक आज एउटा नयाँ अनुहार तपाईँको अगाडि आएर मैले उहाँलाई जति बुझाएको छु त्यो क्षेत्रमा बसेर म तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु। She is least understood and least in a way communicated a hero in this country. उहाँको बारेमा म न्युजहरू हेर्छु, उहाँको बारेमा मिडियाले लेखेको पनि हेर्छु, उहाँको बारेमा साथीभाइले सहयोग गरेको र मिडियाले चासो दिएको पनि देख्छु। तर ती